लघुकथा बिश्वास। गर्मी अत्याधिक बढेको थियो। रिना र मिना गान्तोक फर्कन सिलगढी जंक्सनमा पसिना पुस्दै गाडी कुर्दै थिए। दिदी सुन्नुहोस् न, कसैले दुवै दिदी बहिनीको ध्यान आकर्षण गर्दै भन्यो। दिदी म साह्रै सङ्कटमा परे, अलिकति सहयोग गरिदिनुहोस् न प्लिज। के भयो भाइ, कस्तो सङ्कट पर्यो भन्नुहोस् न, सक्ने सहयोग हो भने गर्छौं नि हामी, रिनाले सोधिन्। पीडितले अझ भावुक हुँदै भन्यो, दिदी मेरी आमा सिकिस्त हुनुहुन्छ, धरानको घोपामा अपरेसन गर्नुपर्नेछ, आजै नपुगी भएको छैन। त्यो पीडितले आमाको बारेमा लामो व्याख्यान गर्दा गर्दै रिना र मिनाका आँखा रसाए। उनीहरूले आफ्नै आमा सिकिस्त हुनुभएको महसुस गरे। मिनाले उसलाई रुँदै गरेको देखेर भनिन्, ल किन रोएको त भाइ, अनि जानु नि त छिटो, कि भाडा छैन? पीडितले भन्छ, होइन भाडा त छ, तर अपरेसनमा लाग्ने धेरै रकम बोकेको छु। यति धेरै पैसा लिएर बोर्डर छिर्न दिँदैन अरे, आमाको अपरेसन आजै गर्नु छ, त्यही भएर गाह्रो भयो दिदी। यी हेर्नुहोस् न, यो सबै पैसा हो भन्दै पैसाको बन्डल निकालेर देखाएपछि रिनाले सोधिन्, अनि अब के गर्नु त भाइ हामीले? पीडितले भन्यो, रुपियाँ पैसा लिएर जान पाइन्न, तर गरगहना हो भने लुकाएर लान मिल्थ्यो, अनि उतै कतै गएर गरगहना राखेपछि त पैसा जसले पनि दिने थियो भन्ने लागेर तपाईहरूसँग गुहार मागेको दिदी। मिनाले उसको आपतकालीन अवस्था बुझेर भनिन्, हेर भाइ हामी पनि के गर्न सक्छौं र, त्यत्रो पैसाको गहना त हामीसँग पनि छैन। होइन दिदी त्यसो नभन्नुहोस्, मलाई मेरी आमा बचाउनु छ, मेरी आमा सिवाय यस संसारमा मेरो अरू कोही छैन, बरु जे जति छ तपाईहरूसँग त्यति नै दिनुहोस् र यो सबै पैसा राख्नुहोस्, पीडितले भन्यो। त्यही बेला अर्को एउटा अधवैँसे ठिटो आएर भन्यो, हो दिदी यो मान्छे साह्रै अभर परेको छ, यसले मलाई पनि सहयोग गर्नुहोस् भन्दै थियो, तर मसँग त एउटा यो लोकल घडी मात्रै छ, के दिनु र यसलाई? रिना र मिना मुखामुख गरे। रिनाले भनिन्, हेर दिदी आमाको जिन्दगीको कुरा रहेछ, चाहे जे होस् यसकी आमा र हाम्री आमा उस्तै हुन्, हामीसँग भए जति दिँदा हुन्छ भने दिउँ, बरु यो पैसाले उतै गएर फेरि यस्तै किनेर लगाउँदा भइहाल्छ त, होइन भन त? हो नि रिना भनेर मिनाले भने। ऊ रोइरहेको थियो। त्यो अर्को ठिटोले पनि कुरा थप्दै भन्यो, दिनुहोस् दिदी दिनुहोस्, बिचारा हेर्नु त, आमालाई बचाउन पाए हुन्थ्यो भन्ने सम्झेर रोइरहेको छ। अन्तमा दुवै दिदी बहिनी रिना र मिनाले आफूले लगाएका गरगहना खोलेर दिन खोज्दै गर्दा त्यो पीडितले भन्यो, यहाँ त हुँदैन दिदी, यहाँ सीसीटीभीको क्यामेरा छ, अलिक पर जाउँ न ल, यहाँ चोरी चकारीको पनि डर हुन्छ, 2 लाख रुपियाँ पैसा निकाल्दा डर नै हुन्छ भन्दै अलि पर कुनामा लगेर रिनाका हातमा पोको पारेको निकै ठुलो एउटा बन्डल थमायो र भन्यो, तपाईहरूसँग जे जति गरगहना छन् दिनुहोस्, म त्यतिमै खुसी हुनेछु। रिना र मिनाले बन्डल ब्यागमा राखेर हतार हतार आफ्ना सिक्री, चुरा, औँठी सबै दिएपछि त्यो अर्को ठिटोले भन्यो, दिदी यो मान्छे निकै पीडित छ, यसलाई म गाडी चढाएर आउँछु है भन्दै गयो। उसलाई लिएर गएको ठिटो फर्केर आएन। केही बेरपछि मिनाले रिनालाई भनिन्, रिना पैसा त 2 लाख नै होला नि, हेर त। रिनाले ब्यागभित्रै दरिलो बाँधेको पोको निकै कसरत गरेर खोलिन्। पोको खोलेर हेरेपछि दुवैजनाको होस उड्यो। त्यस पोकामा पैसा नभएर कागजको बन्डल थियो। सर्जक रूप नारायण तिम्सिना, लिङ्गी पायङ, दक्षिण सिक्किम। धन्यवाद।